पाल्पाको सेल्फी डाँडातर्फ लिएर जाँदैछु यो भिडियो मार्फत। यो भिडियोको अन्तिमसम्म रहनु होला, एकदम रोमान्टिक रमाइलो हुनेवाला छ। मौसमले पनि च्यालेन्जिङ च्यालेन्जिङ गरिरहेको छ र आजको यो भिडियो चाहिँ सेल्फी डाँडाको भिडियो बनाउँदैछु। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यहाँ चाहिँ ल आजको हाम्रो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई, भिडियोको अन्तिमसम्म रहनु होला। र कहाँबाट? यही बाटो नछोडेर जाने?
हो, यो बाटो उहाँ माथिको बाटो देख्नु नि।
हजुर हजुर, यही बाटो, यही बाटो।
यही बाटो जाने यहाँबाट, अनि उहाँ माथिबाट यता जाने।
जस यहाँबाट कति कति मिनटमा पुगिन्छ होला?
15, बाइक 15 मिनट पुगिन्छ।
केही होइन, 4 मिनटमा पुगिन्छ।
4 मिनटमा पुगिन्छ?
सेल्फी डाँडा।
4 मिनट
4 मिनटमा?
बाइक के बाइक।
ल बाबु नधकल्ने, म पल्टिन्छु फेरि, यता भिडियो खिच्दैछु। ल है त, ल thank you.
सेल्फी डाँडा पुगेर हिँड्नु।
एक ठाउँमा चाहिँ हल्का बाटो पनि बिराइयो, दुईवटा बाटो तलतिर र मासतिर रहेछ। मासतिरको साइडमा चाहिँ आउनु पर्ने रहेछ। म चाहिँ तल्लो बाटो गएँ। एकछिन चाहिँ जे होस् गाउँतिर पुगियो, साना बाबु नानीहरूसँग भेटघाट भएर फेरि उहाँहरूले बाटो बताइदिनु भयो, त्यताबाट होइन उता माथिबाट जानुहोस् भनेपछि चाहिँ फेरि माथिल्लो बाटो आइयो। अब चाहिँ सेल्फी डाँडा, पाल्पा सेल्फी डाँडा अब हिँडेर जाने हो। बाइक चाहिँ ऊ यहाँनिर राखियो, बाइक हेलमेट। अब चाहिँ हामी जानुपर्ने कहाँ हो भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ जे होस् अलिकति हिँड्नुपर्ने रहेछ। यहाँ चाहिँ अलिकति छेकिँदो रहेछ। म हल्का अगाडि गएपछि चाहिँ हजुरहरूलाई जहाँनिर अहिले म गइरहेको छु यो हो सेल्फी डाँडा। ऊ त्यहाँनिर गएर अब हामी त्यहाँको गतिविधि लिन्छौँ। जानुपर्ने यो बाटो भएर जानुपर्छ। सेल्फी डाँडा चाहिँ त्यो भइहाल्यो, मैले हजुरलाई देखाइहालेँ। ऊ त्यहाँनिर भयो सेल्फी डाँडा, पाल्पाको सेल्फी डाँडा होइन। मैले हरेक शनिबार जस्तै आजको यो शनिबार पनि म हजुरहरूलाई मेरो भिडियो भ्लगिङ मार्फत चाहिँ घुमाउने काम गरिरहेको छु होइन। अब यो च्यानलमा चाहिँ यदि हजुरहरू नयाँ आउनु भएको छ भने चाहिँ कन्जुसाइ नगरिकन होइन ट्याक्क लाएर सब्सक्राइब चाहिँ गरिदिनु होला। चरा हो कि किराकिरी, बर्खे किराकिरी चाहिँ गाई गाई गुइ गुइ गरेको अवस्था। एक्सर्साइज गजबले हुने भयो। मलाई यस्तो लागिरहेको छ कि अहिले आउनुभएको दुईवटा बाइकमा आउनुभएको मान्छेहरू चाहिँ एकछिन नफर्किनु भए अति गजब हुने थियो। नभए चाहिँ म एक्लै एक्लै पर्ने जस्तो पनि छ सम्भावना, फेरि नपरेको अवस्था। नमस्ते, यही हो सेल्फी डाँडा? ए ल ल ल ल, म तानसेनबाट आएको हजुर। सन्चै आरामै हुनुहुन्छ कि? घाँस लिएर आउनुभयो, खाना खाएर होला कि घाँस ल्याउनु भएको है? ल ल ल, नमस्कार है सर, नमस्कार। के भयो, पानीको पाइप बिछ्याउँदै हुनुहुन्छ कि के हो सर? ए हजुर हजुर सर। यस सेल्फी डाँडा चाहिँ राम्रो बनाउनु भएको रहेछ होइन। यो प्रकृतिले दिएको ठाउँ होइन, पहाड, जस बन्दोबस्त राम्रो गर्नुभएको रहेछ, ह्यान्डलहरू राखेर बाटो व्यवस्थापन सबै राम्रो गर्नुभएको रहेछ सर, खुसी लाग्यो। खाना खाएर होला कि पक्कै पनि होइन? ए हजुर हजुर, काम गर्दै हुनुहुँदो रहेछ सर। ल डिस्टर्ब गरेन मैले है। ल ठिक छ सर, म चाहिँ गएँ अगाडि। ल राम्रो बनाउनु भएको रहेछ जे होस्, रमाइलो छ। ल यहाँको स्थानीयहरूले चाहिँ यहाँ शौचालयको व्यवस्थापन पनि गर्दै हुनुहुँदो रहेछ। यो ठाउँमा चाहिँ शौचालय एकदम अनिवार्य जस्तै छ। यस्तो ठाउँमा शौचालय, पिउने पानीका धाराहरू होइन, यस्तो चाहिँ भयो भने यो चाहिँ अब सबै बिक्री वितरण होइन, किन्ने भन्ने मात्र हुँदैन, अलिकति सेवा प्रकृतिले दिएका कुराहरू सबै यसरी दिन सकियो भने अब चाहिँ बल्ल उज्यालो भएको छ होला है। यताको चाहिँ अब कालीगण्डकी भइगयो। अब यो चाहिँ म जाँदैछु सेल्फी डाँडातर्फ। यसरी जाँदैछु सेल्फी डाँडैमा। मौसमले जस आज बहुत सपोर्ट गरेको हो मलाई।
किनभने अहिलेसम्म यहाँ यो लोकेसनमा आउँदासम्म पनि होइन पानी परेको छैन। यो चाहिँ राम्रो मान्नु पर्यो। हुन त असारको महिना पानी पर्नु बहुत जरुरी छ, किनभने खेतीपातीको लागि चाहिँ हामी एउटा कृषि प्रधान देश भएको हिसाबले पनि यहाँ चाहिँ पानी पर्नु अति आवश्यक हुन्छ। ओहो, सरर हावा है, सरर हावा आयो। ल, अहिले म जाँदै गरेको चाहिँ यो हो सेल्फी डाँडा, पाल्पा रिब्दीकोट वडा नम्बर 1 को सेल्फी डाँडा देख्न सक्नुहुन्छ। अब म हजुरलाई चारैतिरको दृश्यहरू देखाउँछु। आहाहा, यो कालीगण्डकी भइगयो, जहाँबाट म आएको थिएँ चाहिँ ऊ त्यहाँ माथिबाट आएको। मेरो बाइक पनि ऊ माथि चाहिँ सल्लाहको रुखनिर, यहाँबाट चाहिँ अलिअलि देखिँदो रहेछ सल्लाहको रुख। त्यहाँनिर चाहिँ मेरो बाइक पार्क गरेको अवस्था र म आएको बाटो चाहिँ यो बाटो भएर आएको छु है, यो बाटो चाहिँ भएर आएको छु। अब लाग्नु पर्यो। सरर हावा पनि आयो है अहिले त, गजब हावा आयो, शीतल पनि भएको छ। ल, अब जाँदैछु सेल्फी डाँडैमा। यहाँबाट चाहिँ ओहो हो हो ठाउँ चाहिँ, तर मलाई लाग्छ यो कसैको खरबारी यस्तै केही हुनुपर्छ यहाँ, नभए चाहिँ यहाँ यसरी आउन यो यदि ह्यान्डल होइन यो बार नहुने हो भने चाहिँ यो ठाउँमा अलिक जोखिम जस्तो पनि लाग्यो मलाई। तर अब ह्यान्डल भने सकियो, अब ह्यान्डल सकिएपछि माथिको लोकेसन कस्तो हुन्छ त, माथिको लोकेसन कस्तो हुन्छ अब म हजुरहरूलाई देखाउँछु। ए, त्यहाँबाट फेरि स्टार्टिङ रहेछ है, त्यहाँबाट फेरि स्टार्टिङ रहेछ। ल, एकछिन चाहिँ बस्नुपर्छ अब यहाँ ट्याक्क लाएर। थाक्यो। जस शनिबार शनिबार भिडियो बनाउँदाखेरि जे होस् यसरी चाहिँ हल्का एक्सर्साइज पनि भइरहेको छ होइन। अब खालि दोकान, खालि बिजनेस, खालि पैसा भनेको छ, काम भनेको छ होइन। त्यसले पनि त्यही भन्दा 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 शनिबार शनिबार चाहिँ एउटा भिडियो लिएर आउँदाखेरि चाहिँ हजुरहरूलाई पनि होइन, अब कोही नेपालमा हुनुहोला, अब कोही नेपालभन्दा बाहिर हुनुहोला होइन, कोही पाल्पामै हुनुहोला, कोही पाल्पाभन्दा बाहिर हुनुहोला, पाल्पाका यस्ता पर्यटकीय स्थलहरूको चाहिँ भिडियो बनाएर आउन पाउँदा, ल्याउन पाउँदा मलाई पनि खुसी लागेको छ। हजुरहरूले दिने भनेको चाहिँ त्यही एउटा लाइक। यहाँ चाहिँ पानीको पनि व्यवस्थापन गरिएको रहेछ है, हेर्नुहोस् त। आहा, नेचुरल पानी। आहा, आहा, यो चाहिँ भर्खर भर्खर निर्माण गरिएको जस्तो लाग्यो। खानेपानीको व्यवस्थापन जसले पनि गर्नुभएको छ, यो चाहिँ अति पुण्यको काम हो। पानी पिलाउने काम भनेको चाहिँ उहाँहरूप्रति चाहिँ उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र अब म लाग्छु मासतिर, मासतिर, मासतिर। तर यस्तो यस्तो उछा डाँडा, सेल्फी डाँडा के हुन त धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ आइसक्नु भएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ थाहा छ यसको बारेमा पक्कै पनि। र केही समय पहिल्यै आउनुभएको थियो र चाहिँ ओहो, केही समय पहिल्यै आइसक्नु भएको थियो र अहिले कस्तो होला भन्ने जस्तो लाग्छ भने चाहिँ बाटोहरू चाहिँ एकदम राम्रो व्यवस्थापन गरिएको छ, पिच बाटो होइन। अब अलिकति चाहिँ पुरा भइसकेको छैन, हुन त यत्तिको बाटो चाहिँ चाहिन्छ पनि। यहाँ बस्ने ठाउँ पनि बनाउनु भएको रहेछ, एकछिन बस्नु पर्यो। आहा, तर यङ हुनुहुन्छ, टिनेजको केटाहरू केटीहरू हुनुहुन्छ भने चाहिँ सकेसम्म यो ठाउँमा चाहिँ एक्लै दुक्लै चाहिँ नआउनुहोस्, अलिकति राम्रो अनुशासित टिम भएर होइन मात्र घुम्न आउनुहोला। किनभने यो अलिकति अलिक मलाई चाहिँ जोखिम जस्तो लाग्यो, अलिकति अनुशासित हुनुपर्छ यो ठाउँमा आउँदाखेरि। भगवान् बुद्धको पनि मूर्ति राख्नु भएको रहेछ। दुईवटा बाइकवालाहरू चाहिँ उहाँहरू नफर्किदिए हुन्थ्यो भनेको चाहिँ उहाँहरू फर्किन लाग्यो जस्तो लाग्यो। यहाँ चाहिँ भगवान् बुद्धको स्तूप पनि बनाइएको रहेछ, देख्न सक्नुहुन्छ। हालसालै निर्माण गरिएको जस्तो लाग्यो मलाई। अब उहाँहरू दुईवटा बाइकवालाहरू चाहिँ नफर्किदिनु भएको भए मलाई चाहिँ एकदम राम्रो लाग्ने थियो। आहा, यहाँ चाहिँ ह्यान्डबिल छैन, तर जे होस् एकदम हाईमा छ। जे होस् अलिकति रिङ्गटा लाग्छ, चक्कर लाग्छ, त्यस्तो व्यक्तिहरू चाहिँ यहाँ नआउनु होला। आए पनि यसो साथीहरूसँग चट्ट आउनु होला, किनभने अलिकति त्यस्तो आफू खसिने, लडिने, मरिने भन्ने त्यस्तो त होइन, तर जे होस् अलिकति जोखिम छ, अलिकति चक्कर लाग्ने टाइपको हुन्छ नि, त्यस्तो टाइपको हुनुहुन्छ भने चाहिँ सकेसम्म एक्लै चाहिँ नआउनु होला, मलाई चाहिँ त्यस्तो लाग्यो। अब यहाँ के छ त? यहाँ माथि जाउँ। यहाँ चाहिँ अझ माथि चुचुरोमा चाहिँ भ्यू पोइन्ट जस्तो, भ्यू टावर जस्तो टाइपको बनाउनु भएको रहेछ। ए, यताबाट सिँढी बनाउनु भएको रहेछ, सजिलै छ। म चाहिँ अलिक अप्ठ्यारो बाटो आएछु, थोरै छ अप्ठ्यारो बाटोमा आएछु। नमस्कार, सन्चै हुनुहुन्छ? म तानसेनबाट। हजुर कहाँबाट आउनुभयो? बुटोलबाट? ए, मेरो अघि अघि आउनुभएको थियो कि है, मभन्दा अगाडि आउनुभयो। माथि जानु पऱ्यो, गर्मी चाहिँ हजुर हजुर, यहाँ माथि चाहिँ जानु पर्यो बिस्तारै। आहा, यस्तो मजाको बनाउनु भएको, स्ट्यान्ड बनाउनु भएको रहेछ, काठै काठको, काठ होइन सरी, फलामै फलामको, मजाको छ। ल चारैतिरको दृश्य हेरियो सेल्फी डाँडाबाट। आज हाम्रो पाल्पाको सेल्फी डाँडा के कस्तो लाग्छ हजुरहरूलाई पनि हेर्नु होला भिडियोको अन्तिमसम्म। अब तल पनि जानु पर्यो, यहाँ मात्रै भएर भएन। यहाँ चाहिँ बसेर मजाले फोटो सेल्फी लिने मजाको ठाउँ रहेछ यहाँ चाहिँ। यसरी र ट्याक्क लाएर फोटोसोटो खिच्ने, त्यही भएर पनि सेल्फी डाँडा भनिएको हो। चारैतिर जताततैको दृश्यहरू देख्न सकिन्छ यहाँबाट चाहिँ। त्यो चाहिँ ठाउँ थाहा भएन, तर जे होस् यहाँ तल चाहिँ कालीगण्डकी नदी चाहिँ अघि मैले देखाइहालेँ भिडियोमा। अब चाहिँ तल जानु पर्यो, गर्मी भयो, अति गर्मी भयो। ल अब चाहिँ बिस्तारै बिस्तारै निचे जानु पर्यो। हजुर अब चाहिँ हुने, अब हजुरहरूले भिडियो हेरिदिनु भयो भने चाहिँ भाइरल हुन्छ, अहिलेसम्म चाहिँ भएको छैन। पदम राणा, ल हस्, पदम राणा हो, याद गर्नु होला। ट्याक्क हामी पनि आउँला हजुरको च्यानलमा। म चाहिँ पाल्पाको ठाउँको भिडियोहरू चाहिँ बनाएर राखेको छु, हेर्न सक्नुहुन्छ। ल हस् त, बाई बाई है। ल हस्, हुन्छ। एकदम ठाउँ चाहिँ एकदम ख्याल गर्नुपर्ने ठाउँ रहेछ। यस्तो छ ठाउँ, गर्मीले हो कि डरले हो, पसिना पसिना भइयो त, पसिना पसिना। यहाँ माथि गएर आइयो, माथि चाहिँ स्ट्यान्ड बनाउनु भएको रहेछ चारैतिर सेल्फी लिनको लागि। जस चारैतिरको चाहिँ दृश्यहरू चाहिँ यहाँबाट देखिने रहेछन्। दृश्य कति सुन्दर छ यो ठाउँ भन्ने कुरा त हजुरहरूलाई मैले भन्नु परेन, सुन्दर सुन्दर भनेर ट्याक्क लाएर यहाँ बार सपोर्ट बनाइदिनु भएको रहेछ। आहा, धेरै ठाउँहरू चाहिँ मलाई लाग्छ त्यो ठाउँ चाहिँ अर्गेली हुनुपर्छ, अर्गेली या खै एक्ज्याक्टली थाहा भएन। अब थाहा नभई नभई एकातिर एकातिर बोल्नु पनि भएन। ल अब चाहिँ म लाग्छु, अब फर्किनुपर्छ। यहाँ चाहिँ अलिकति भनौँ धेरै बेर चाहिँ बस्नको लागि अलिकति त्यस्तो भनौँ न ढुक्क तरिकाले बस्ने सक्ने जस्तो ठाउँ चाहिँ लागेन क्या।
देख्नु भएको छ पसिना पसिना, यो चाहिँ गर्मीले पनि हो र चाहिँ अलिअलि नढाँटेर भन्ने हो भने डरले पनि हो के, यस्तो डरलाग्दो ठाउँ छ। तर जे होस्, यहाँका स्थानीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले सलाम भन्छु, किनभने यस्तो ठाउँलाई चाहिँ प्लानिङ गरेर राम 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 यो चाहिँ यस्तो लाग्छ कि यस्तो लाग्छ कि कस्तो लाग्छ कस्तो लाग्छ भन्नै गाह्रो छ, भन्नै गाह्रो छ। एकदम ठाउँ चाहिँ एकदम एडभेन्चर टाइपको भनौँ न, रमणीय टाइपको, रमाइलो टाइपको, त्यस्तो टाइपको छ। ल भगवान् बुद्धजीको मूर्ति पनि बनाएर राख्नु भएको रहेछ। अघि मैले पानीको धाराको पानी पनि पिएर देखाएको थिएँ र गर्मी चाहिँ असाध्यै गर्मी भयो, पसिना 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 पसिना, एकैछिन बस्नु पर्यो यहाँ, विश्राम गर्नु पर्यो। यो गर्मीको सिजनमा आउँदै हुनुहुन्छ भने एउटा पकेट रुमाल चाहिँ लिएर आउनु होला है। एकजना कलाकारले भन्नुहुन्थ्यो पकेट रुमाल चाहिँ सँगै लिएर घुम्नुपर्छ भनेर। अब उहाँले के अर्थमा भन्नुभयो त्यो चाहिँ थाहा भएन, तर जे होस् यो गर्मी पसिना आउँदाखेरि चाहिँ पकेट रुमाल हजुरहरूसँग छ भने चाहिँ चट्ट पसिना पुस्न चाहिँ काम लाग्छ क्या। त्यही हो, त्यही भएर चाहिँ मैले पकेट रुमाल चाहिँ राख्नु होला भनेको हो। अब यहाँ चाहिँ धेरै बेर बस्नुहुन्न, धेरै बेर बस्नुहुन्न। यस्तो रमणीय ठाउँमा चाहिँ भिडियो बनाएँ, जानी नजानी बोलेँ, भिडियो पनि बनाएँ। हाम्रो पाल्पाको यो सेल्फी डाँडा हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र अघि पनि भनिहालेँ र जहिले पनि मैले भनेको जस्तै च्यानलमा नयाँ हुनुहुन्छ भने मिठो कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला र लाइक पनि ठोकिदिनु होला। र हजुरको आफन्तजन हाम्रो पाल्पाली दाजुभाइ दिदीबहिनीहरूलाई त स्पेसल्ली के भन्छु भने हजुरहरूले लाइक कमेन्ट मात्र गरेर हुँदैन। मैले यसरी र पाल्पाको होइन धार्मिक तथा पर्यटकीय स्थलहरू, यस्ता रमणीय स्थानहरूको चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ हजुरहरूले चाहिँ सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। ल यस्तो छ, फेरि एकपटक पानी पिउनु पर्यो। यो चाहिँ भर्खर भर्खर निर्माण गर्नुभएको जस्तो चाहिँ लाग्छ मलाई। हाम्रो पाल्पाको जस्तो मिठो पानी चाहिँ अरू ठाउँको छैन क्या। हुन त म पाल्पाभन्दा बाहिर त घुम्न जाने अवसर चाहिँ खासै पाएको छैन, त्यसले गर्दा पनि होला पाल्पाको पानी जस्तो मिठो चाहिँ अरू ठाउँको पानी चाहिँ लागेन मलाई। ल कि भिडियो के कस्तो बन्यो आजको भिडियो, जस्तो जस्तो जानिनेछ त्यस्तै त्यस्तै बनाइयो। र अब पाल्पाले जन्माएको छोरो मगर समाजमा, मगर गाउँमा नामीकुवामा जन्मी हुर्केको यो पदम राणाले जस्तो जानेको छ त्यस्तै भिडियो बनायो, जस्तो जानेको छ त्यस्तै बोल्यो। अब यसलाई भुलचुक माफ भन्न पनि चाहन्छु। यहाँका स्थानीयहरूले अझै धमाधम काम गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ thank you so much भन्दै आजको यो भिडियोबाट हस् त ल, अब म लागेको हजुर। ल हस् त है, ल अब लागि हजुर। अङ डर लाग्दै हुँदो रहेछ, अङ डर लाग्दै रहेछ। अनि धेरै बेर बसिएन, फोटो खिचियो, भिडियो खिचियो। अब फोटो भिडियो भएपछि अब त्यही अङ एक्लै आएको कि किन जानुभएको नि त्यहाँ? ए न्याउरो खोज्नु भएको? बाटो अप्ठ्यारो छ, ख्याल गर्नु होला है। अँ चिप्लो रहेछ, अलिक ख्याल गर्नु होला। ल हुन्छ, ल बस्नु होला, म पनि लागेँ अब घरतर्फ। हजुर हजुर, बाइक ल्याएको, बाइक माथि छ। हजुर हस्, बस्नुहोस् है। ल पाल्पाको सेल्फी डाँडा घुमेर आइयो। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है।
पानी आएन भनेर मौसमले साथ दियो भनेर खुसी त भइयो, तर गर्मीले भने राम्रोसँग पसिना निकाल्यो। हाम्रो मगर भाषामा एउटा भनाइ छ नि, काठ गुण होइन र काठ बैगुन भनेर। हरेक चिजको एउटा गुण र अवगुण चाहिँ हुन्छ है भन्न खोजेको। मौसमले एकतर्फबाट साथ दिए पनि अर्को तर्फबाट भने पसिना मजासँग निकाल्यो। तर जे होस्, आजको मेरो पाल्पाको सेल्फी डाँडाको यात्रा I hope हजुरहरूले इन्जोय गर्नुभयो होला। अब भिडियो हेरिसकेपछि चाहिँ कन्जुसाइ नगरेर मिठो कमेन्ट गरिदिनु होला है। र मेरो बाइक पनि आयो, मेरो होइन मेरो बाबुको, मेरो छोराको बाइक पनि आयो। यही बाइकको सहाराले म चाहिँ विभिन्न ठाउँको चाहिँ भिडियो बनाउँदै आउँदै गरेको छु। ल हस्, आजको यो भिडियोबाट भने म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा नयाँ लोकेसनमा भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, झोरले।